अगाडि त के हो, तरबार सरबार ल्याएर नचाइरहेको छ त हौ। केटाकेटी हो, गन पनि छ है, गन पनि छ। बब्बा लारहेको छ त के हो। ओ सानो लाखे पनि रहेछ अहिले त, सानो लाखे पनि रहेछ। So what's up guys, welcome back to mini vlog. So स्वागत छ मेरो फेरि अर्को भिडियोमा हैन साथीभाइहरू। आजको भिडियो चाहिँ नि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज हो गाई जात्रा। आज चाहिँ नि तपाईँहरूलाई बसन्तपुरमा कस्तो गाई जात्रा हुन्छ पुरै देखाउने छु हैन। भिडियो चाहिँ नि लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने guys please don't forget to like, share, comment and subscribe. अनि म चाहिँ नि सुतेको छैन कि, त्यही भएर आँखा पुरै सुन्निरहेछ। So let's start the vlog. चाहिँ नि साथीभाइहरू होइन, हामी चाहिँ नि अब जाँदैछौँ जात्रा हेर्नको लागि होइन। त्यही हो, अब राम्रोसँग हेरिदिनु होला भिडियो चाहिँ लास्टसम्म। आज एकदमै कमेडी टाइपको हुनेवाला छ। अनि साथीभाइहरू हामी चाहिँ नि फाइनली बसन्तपुर पुगिसक्यो। यहाँ चाहिँ नि मेरो बहिनी छ होइन। अनि त्यही हो साथीभाइहरू, अब चाहिँ नि हामी यसो बसन्तपुरमा भ्लग हान्दैछौँ। अनि यताउति के छ आज चाहिँ नि के भने गाई जात्रा छ, अनि त्यही हेर्न चाहिँ नि हामी निस्केको आज। अनि म चाहिँ नि आज ढिला उठेकै, त्यही भएर आधी जति त सकिसकेको छ, तर बसन्तपुरमा हेर्न सक्नुहुन्छ भिड त छ, बाजाहरू पनि छ। अनि त्यही हो, अब हामी हेर्छौँ। मलाई नि यसरी लाज लाग्थ्यो, अहिले चाहिँ नि लाग्दैन होइन, हल्का फुल्का। अनि हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ नि, यहाँ चाहिँ नि रक्तदान भइरहेको रहेछ हो। मैले सपनामा आज रक्तदान गरेको देखेको थिएँ यार, खै किन हो, तर देख्दा चाहिँ देखेको थियो। आमामामामामामामा मान्छे त आज कडा छ हौ धेरै। लाखे पनि ल्याएर छ हौ यहाँ त, लाखे पनि ल्याएर छ। आमामामा यस्तो भिड छ बाटो त, आमामामा यस्तो भिड चाहिँ हिँड्नै सकेको छैन हौ। यस्तो भिड छ बसन्तपुरमा त आज टेक्ने ठाउँै छैन भने। आमामामा चाहिँ नि यस्तो बनेर आउँछ क्या सबैजना, मतलब मान्छे बितेको हुन्छ नि हो, त्यो मान्छेहरूको चाहिँ नि यस्तो गाई जात्रा निकाल्छ क्या। यहाँबाट चाहिँ नि मजाले देख्ने भयो लाखे। त्यहाँ त भिडमा केही देख्नै पाएन, हाइट सानो भयो यार, त्यत्रो लम्बु लम्बुको बिचमा बसेर।
चाहिँ नि हामी अब लाखे हेर्छौँ, अनि हल्का हल्का अब के के आएको रहेछ त्यो हेर्छौँ होइन। अब यता के भन्छ हामी उता जान लाग्थ्यौँ, त्यहाँ चाहिँ नि छैन जस्तो लाग्यो क्या, त्यहाँ पुरै बाटै खाली छ, एउटा नि देखेन। अनि त्यो भएर चाहिँ हामी फनक्क युटर्न लिएर चाहिँ नि हामी अब जाँदैछौँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने guys please don't forget to like, share, comment and subscribe. अनि यसरी नै माया र सपोर्ट दिने गर्नु होला। मेरो चाहिँ नि फाइनली 1200 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अब एम छ 1500 सब्सक्राइबर पुऱ्याइदिनु होला। के भन्न चाहन्छौ? एउटा एकजना साथी हुनुपर्छ होइन, जुन कमेडी पानी अनि बल्ल भ्लग बनाउन मजा आउँछ क्या। हो त्यही भएर त नसकिरहने राम्रो भ्लग बनाउन।
ए म त भिडियोमा झन् केटीको
केटीको बिल्ला नहान्ने यस्तो अब हुन्छ नि ऱ्यान्डम, अब के भइहाल्यो भने चाहिँ त्यो बेला चाहिँ नि टक्क होइन फनी टाइपमा भन्ने क्या, बिल्ला मतलब त्यस्तो बिल्ला हान्ने फनी टाइपमा भन्ने क्या।
बिल्ला। त्यस्तो भन्ने
अनि हेर्न सक्नुहुन्छ यहाँ पुरै मान्छेको पुत्लाहरू बनाएको छ होइन, हेर्न सक्नुहुन्छ कपाल सपाल राखेर फोटो सोटो राखेर कपडा सपडा राखेर चाहिँ नि बनाएको छ। लाखे त जहाँ गयो नि भेट्छ ओइ, के भएको यस्तो। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ नि यस्तो राख्छ, यहाँ अगाडि लाखे नचाहिरहेछ। सरी भाइ, म नि लाखे बनाएर नाच्दिन जानु पर्यो क्या हो यार। टाउको यहाँ ओ सानो लाखे पनि रहेछ, अहिले त सानो लाखे पनि रहेछ, सानो लाखे पनि आएछ, ठुलो लाखे पनि आएछ कि अर्कै लाखे जस्तो छ यो त, अर्कै लाखे हो यो त। यो लाखेको त यार कत्रो ठुलो कपाल है।
है।
दिँदैन यार, मैले अस्ति दिएको है, झन् असारको लाखेलाई म्या। अनि झ्यालिन्छ दुइटा लाखे चाहिँ नि दुइटा रहेछ, दुइटा ऊ रहेछ लाखे पनि। अब निस्किदिउँ केटाकेटी हो, पसिना आयो त्यत्रो भिडमा बसेर।
हो र
अनि साथीभाइहरू फाइनली चाहिँ नि जात्रा सिद्धिसकेको अवस्था छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हल्का हल्का त छ आइरहेछ अझै नि, तर अब लाखे साखे थन्काइसकेको रहेछ, मतलब राखिसकेको रहेछ यो काष्ठ मण्डप पछाडि। अनि अब त्यो गाडी साडी ल्याएको छ त केटाकेटी हो। अब हेरौँ होइन अगाडि गाडी साडी ल्याएको छ जस्तो लाग्यो, के हो त्यो हेर्न सक्नुहुन्छ नि साथीभाइहरू। सानो कृष्ण हेर्न सक्नुहुन्छ अगाडि। अनि साथीभाइहरू अगाडि हेर्न सक्नुहुन्छ होइन, यो देखे यो के भन्छ बाबाजी देखेर चाहिँ मलाई एउटा बुढोको याद आयो, जुन भाइरल छ नि मा त्यस्तै भन्छ नि समथिङ हो, त्यस्तै याद आयो क्या। है त्यहाँ ओइ अगाडि एउटा देख्यो त्यो एउटा के भन्छ ऊ एउटा बाबाजी टाइपमा त्यो के भन्छ नि साधु टाइपमा देख्यो, त्यो एउटा मिम याद भयो तिमीलाई?
अँ मैले देखेन नि।
त्यो एउटा साधु थियो त, त्यो एउटा के भन्छ मिम छ त मुख छाड्ने, मलाई त युवतीको ऊ भन्छ नि समथिङ हो, त्यही त्यस्तै लागिरहेको देख्ने बित्तिकै।
साधु बाबाको अँ त्यस्तै खालको बाबाजी थियो।
अँ अनि साथीभाइहरू हामी भर्खर पानी खाँदै थियो नि त, अनि मेरो साथीको बेस्ट फ्रेन्ड देखिरहेको क्या। अनि फर्स्ट त आज फेस टु फेस देख्यो नि त, नभए त्यस्तै अब स्टोरी भिडियोमा यताउति मात्रै देख्थ्यो, रियलमा त आम यस्तो काली रहेछ होइन। त्यही माथि अब मेकअप पुरै देखेको, बिल्ला त हान्न मलाई थियो, के गर्नु। अगाडि त के हो तरवार सरवार ल्याएर नचाइरहेको छ त हौ। हेरौँ न हेरौँ, आमामामा बुढोहरू त ठुलै ठुलो मान्छेहरू रहेछ नि त। यो अङ्कल त सेम बाबाजी जस्तै बनेको रहेछ हौ। गन पनि छ है, गन पनि छ, अगाडि गएर हेरौँ न। गन तरवार सबै बोकेर आएको छ त केटाकेटी हो। बोकेर आएको छ यार। त्यो उसको गन हो के अरे, त्यो काठको गन बनाएको छ क्या, आर्मी टाइपमा बनाएको रहेछ। ऊ राखेको छ एउटा दुइटा तिन चारवटा घोडा रहेछ यार, चारवटा घोडा रहेछ। डर लाग्छ यार। म नि गएर नाच्दिउँ क्या हो त्यहाँ गएर। पुरै ट्रान्सजेन्डरहरू रहेछ पुरै नाच्ने त। अब मजा आउने भयो केटाकेटी हो। मिस नेपाल ओ बब्बा लाएर आएको छ त के हो, भव्य तालले बनाएको रहेछ। हजुर आन्टी, आन्टीले सिधै छक्का हो दिन्छ हो अहिले। अनि हेर्न सक्नुहुन्छ होइन साइडमा, यता यता पनि हेर्न सक्नुहुन्छ। देख्यो नि तिमीले, देख्यो नि होइन? अब तिमीलाई लिन आएको नि, जाने नि अब। अब लास्ट ओ क्राउड, त्यहाँ क्राउड उठेको होइन, क्राउड सक्दैन। अनि अगाडिबाट नि आउँदैछ होइन साथीभाइहरू, हेरौँ कस्तो हुन्छ आज चाहिँ, मजा आउँछ लास्टमा चाहिँ नि, लास्टसम्म चाहिँ नि हेर्दै गर्नु होला होइन। हुन्छ ओ ताली खतरा बजाइदियो हौ। के बनायो बे यो गाई जात्रा त यिनीहरूलाई चढे रहेछ साथीभाइहरू। बबाल ओ हाम्रो भोटे दाई कस्तो मजा आएर भोटे दाई हेर्न है, अझै आउँदैछ मिस नेपालहरू आएर पिट्यो भने छैन, भिडियो गर्छस् भने। यो मैले नाच्नु पर्यो जस्तो केटाकेटी हो, मलाई भाइ भाइ। यो त ठमेल गर्ने उयो अगाडिको ठमेल गर्ने।
बिल्ला भइरहेको।
साथीभाइहरू अझै पनि आउँदै छैन। आमामा कति हो कति हो आज त, ओहो भिडियो गरेर आज साध्यै छैन जस्तो।
तिमी वान्टेडमा होला जस्तो छ आज।
ओए लुका है लुका, ह्यान्डसमहरू लुका है, अहिले च्याप्देला फेरि। आमामामामामामामा ओ देखेर मेरो मुखबाट के हो, तिमी ह्यान्डसम भएर लाइन हानेको थाहा छ? थाहा छ? खै मलाई त हानेको छैन त, म ह्यान्डसम त भएर है, हामी ह्यान्डसमै छैन नि त होइन दाइ।
अगाडि गएर नाचिदिनु पर्यो सयान। कानको जाली उडाइदिनु भयो आज मेरो। अनि साथीभाइहरू आजको भ्लग चाहिँ नि यति नै। मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होइन। अनि म चाहिँ नि अहिले हाम्रो लम्बुको घरमा छु मोटुको। अनि अब चाहिँ हामी खाजा खाएर निस्किने हो। आजको लागि चाहिँ यति नै। होप तपाईँहरूले पुरै भिडियो हेरिदिनु भयो होला होइन। Thank you so much guys. अब 1200 सब्सक्राइबर पनि पुऱ्याइदिनु भयो, 1500 सब्सक्राइबर पनि चाँडो चाँडो पुऱ्याइदिनु होला। आजको लागि यति नै। मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु। Bye bye.